आज कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट पढ्न गइरहेका छौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा हामी रहेको छ, पहिला दुईवटा कुरो बुझ्नुपर्छ, एउटा cost account and final account. Cost एकाउन्टमा रहेको छ manufacturing of goods and service भनेको यो सेवा र सुविधा र सामान बनाउनसँग सम्बन्धित हुन्छ र फाइनेन्सियल एकाउन्ट हुन्छ related selling of goods and service भनेको सामानहरू बेच्नसँग सम्बन्धित रहेको छ। हामीहरू के क्वेसनमा के कस्तो आउँछ भने भनिदिन्छ tax paid, interest paid, interest receive, dividend paid यति भनिदिन्छ, डिभिडेन्ड रिसिभ भनिदिन्छ त हामीहरू के बुझ्छौँ भने यो फाइनेन्सियल एकाउन्ट हो। त्यसपछि हामी केही टर्महरू बुझ्नेछौँ। ओभरहेड रहेको छ। ओभरहेड भनेको ओभरहेड आउँछ भने एक्सपेन्स, जे पनि ओभरहेड छ त्यसपछि हामीहरूले त्यसलाई एक्सपेन्सेसमा बुझ्नेछ। त्यसपछि डिप्रिसिएसनलाई एक्सपेन्स, क्लोजिङ स्टक आउँछ भने त्यसलाई इन्कम, ओपनिङ स्टक आउँछ भने त्यसलाई एक्सपेन्स बुझ्छौँ। Interest paid, interest on loan, interest on debenture, यी सब हामीहरू के गर्छौँ एक्सपेन्सेसमा लिन्छौँ भने हामी के गर्छौँ interest from investment, interest credited, interest receive, interest on investment पनि आउँछ भने त्यसलाई हामी के लिन्छौँ इन्कममा। त्यसपछि ट्याक्स पेड, ट्याक्स पेड के भन्छ एक्सपेन्स भयो, डिभिडेन्ड पेड के भन्छ एक्सपेन्स भयो। त्यसपछि ओभरले के भन्छ हामी मोर, अन्डरले के भन्छ लेस। त्यो नोटमा केही हामी गर्छौँ। त्यसपछि के रहेको छ मोर एक्सपेन्सेस, मानव कि कुनै सामानमा हामी के बढी एक्सपेन्स गर्छौँ त हामीले घाटा हुन्छ कि फाइदा हुन्छ, हामीहरूले घाटा हुन्छ, त्यसले यसलाई लेस प्रफिट मान्ने। त्यसपछि लेस एक्सपेन्सेस रहेको छ, मानव कुनै सामानमा हामी धेरै कम खर्च गर्छौँ भने त हामीले के हुन्छ बढी प्रफिट हुन्छ, त यहाँ मोर प्रफिट लेखेको छ। अनि मोर इन्कम, मोर इन्कम भनेको बढी हामी इन्कम गर्छौँ त्यसमा प्रफिट बढी हुन्छ कि कम हुन्छ त बढी प्रफिट हुन्छ नि, अनि त्यसलाई मोर प्रफिट लिने। लेस इन्कम भनेको हामीहरूले कम इन्कम भयो, मानव हामीहरू कहीँ सोप छ 10 बोरा चामल बेच्यो, हामीहरूले बेच्नुपर्ने थियो 50 बोरा, त हामीहरूले इन्कम बढी भयो कि कम भयो, कम भयो, त्यसले त त्यसमा प्रफिट पनि के हुन्छ कम हुन्छ, त्यसलाई लेस प्रफिट लिने। त्यसपछि हामी कुरा गर्नेछौँ केही हामी टेबल बनाएछौँ, ठिक छ। टेबलमा के गर्छ more expenses same base, same भनेको मानौ कि कस्ट एकाउन्टमा दिएको छ क्वेसन, यसलाई फाइनेन्सियल एकाउन्टमा निकाल्नु छ भने तिमी सेम बेस के कसलाई मान्ने, कस्ट एकाउन्टलाई सेम बेस मान्ने, अदर बेस केलाई मान्ने फाइनेन्सियल एकाउन्ट। त्यसमा मोर एक्सपेन्सेस सेम बेसमा के हुन्छ, मानौ कि कस्ट एकाउन्टमा क्वेसन दिएको छ भने प्लस, कस्ट एकाउन्टमा दिएको छ अनि त्यसमा प्लस, अदर बेसमा माइनस, त्यसपछि लेस एक्सपेन्सेसमा माइनस, त्यसपछि अदर बेसमा प्लस, त्यसपछि माइनस, प्लस, प्लस, माइनस। त्यसपछि हामी न्युमेरिकल प्रब्लम केही हेर्नेछौँ। ल, अस्मिता पब्लिकेसनको बुक रहेको छ, हामी यसबाट एउटा प्रब्लम अस्मिता पब्लिकेसनको बुक रहेको छ अनि यसमा हामी क्वेसन नम्बर 1 गर्छौँ। क्वेसन नम्बर 1 चर्चा गर्नेछौँ। त्यसमा यसमा के छ भने net profit as per cost account, net profit as per cost account दिएको छ त भने यहाँ पनि दिएको छ profit as per cost account दिएको छ भने हामीहरूलाई यसमा निकाल्नु छ फाइनेन्सियल एकाउन्टमा एन्सर निकाल्नु पर्ने छ। त हामीहरूले यसलाई के गर्छौँ, यहाँ छ, यहाँ हेर्नुहोस् एकचोटि। हामीहरू पहिला के गर्छौँ एउटा फर्मेट गर्छौँ, फर्मेटमा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट एजन गरिदिन्छौँ, डट डट गरेर छाडिदिने, त्यतिकै मात्र गर्ने हो। ल, त्यसपछि हामीहरूको फर्मेट गर्छौँ। यसमा फर्मेट दुई तरिकाले हुन्छ, एउटा पर्टिकुलर्स हुन्छ, एमाउन्ट हुन्छ, एउटा डिटेल्स हुन्छ, त्यसलाई नजाने, त्यो बढी लामो हुन्छ। त्यसपछि हामी गर्नुहरू लामो हुन्छ, त्यसपछि सानो फर्मेट बुझ्ने काम गर्ने, इक्जाममा बढी टाइम मिल्दैन, त्यसैले हामीहरू सानो र छोटो र मिठो गर्नेछौँ। त्यसपछि net profit as per cost account 80,000 छ, 80,000। त्यसपछि कस्ट एकाउन्टमा दिएछ भने प्लस, ठिक छ, प्लस प्लस दिएछ भने works over expense हो, त अन्डर एक्सपेन्स भनेको less expense, less expense same base, less expense के छ माइनस छ, त्यसलाई माइनस गर्छ। Depreciation under charging in cost account, depreciation भनेको एक्सपेन्स हो, अन्डर भनेको लेस, लेस भनेको हामीहरू फेरि माइनस, त्यसपछि यहाँ माइनस गरिदिन्छ। Profit on sale fixed asset was shown on financial account, हामीहरू के गर्छ सामान बेचेको के छ हामीहरू फाइदा हुन्छ, त्यो छ सामान बेचेको हामीहरू कहाँ हेर्छौँ फाइनेन्सियल एकाउन्टमा हेराएको छ यहाँ। त्यसपछि financial account, financial same base कि अदर बेस, अदर बेस भयो। इन्कम त इन्कम केही दिएको हुँदैन, त्यसलाई मोर मान्ने। त मोरमा के छ यो सेम बेसमा माइनस हो, त अदर बेसमा के भन्छ प्लस। त्यसपछि हामीहरू के गरिएछौँ यहाँ प्लस 5,000। त्यसपछि हामीहरू net profit as per financial account, हामीहरूको के छ कस्ट एकाउन्टमा क्वेसन दिएको छ त बुझ्ने हामीहरूले के निकाल्नु छ फाइनेन्सियल एकाउन्टमा। यदि फाइनेन्सियल एकाउन्टमा क्वेसन दिएको छ त्यसपछि के निकाल्ने हामीहरूको कस्ट एकाउन्टमा। त्यसपछि हामीहरू के गर्छ 80,000, त्यसपछि हामी जोडेर बनाउँछौँ 80,000 माइनस 5,000 माइनस 6,000 प्लस ल 74,000 एन्सर छ यहाँ। ल, बुकमा पनि हेर्नु। बुकमा क्वेसन नम्बर 1 गरेको थियो। बुकमा पनि किन net profit as per financial account दिएको छ। यहाँ net profit as per cost एकाउन्टमा दिएको थियो, त्यसैले फाइनेन्सियल एकाउन्टमा दिएको छ। त्यसपछि हामीहरूमा दुईवटा केस हुन्छ, हामी अर्को भिडियोमा चर्चा गर्नेछौँ। ल, thank you, धन्यवाद, सेयर गरिदिनु होला।